यो घर चाहिँ भत्काउनु पर्छ है। यो चाहिँ
वडाको नै धारणा हजुरलाई राख्ने भइहाल्यो।
तपाईँको चिनो यहाँ लगाइरहेको छ, कमसेकम तपाईँको यो फुटपाथ जति बनाउने हो।
गेट लागेर हो क्या,
पहिला कुरो सुन्नुहोस्, तपाईँको घर यहाँसम्म मात्र, यो पछि सार्वजनिक 46 सालमा बनाएको घर, यो घर बनाएको पनि थाहा छ, यो कसरी बन्यो त्यो पनि मलाई थाहा छ। यस हेर्दै गर्ने हो भने चाहिँ यो सामान जसरी अहिले उठाएर लगाएको छ नि त्यसरी उठाएर लैजान्छ सबै। होइन, त्यो आइमा किन बाउसाब हुनुहुन्छ नि त प्रकाश शाहजी, यो घर त प्रकाश शाहको हो नि।
गर्दा पनि भएन भने हामीले उहाँहरूलाई जरिवाना लगाएर हुन्छ कि के गरेर हुन्छ कारवाहीको दायरामा ल्याउनको लागि हामी लागिरहेका छौँ।
बस्ने हामी रोडमा गएर बस्ने, कहाँ गएर बस्ने?
घर यति मात्रै हो होइन नि, उता पनि छ नि त।
यति मात्रै हो नि, यति पो हो नि। यति
अनि बाटोमा घर बनाउनु त भएन नि त।
बाटो घर होइन, जमाना बन्या हो नि पहिला।
बनाएको होइन, कहिलेदेखि बनाएको हो नि त, कति वर्ष
होइन, हामीलाई त केही पनि थाहा छैन।
होइन, यस्तो हो, हजुरहरूको घरधनी हो, उहाँलाई पनि भन्नुहोस्।
अब ठुलो मान्छेसँग कुरा गर्नुहोस्, हामीलाई त केही पनि थाहा छैन।
अब हामीले तपाईँहरूलाई यो चेतावनी जस्तो 7 दिन 10 दिनभित्र गर्नुभयो भने तपाईँहरूले भयो, नत्र राज्यले हस्तक्षेप त गरिहाल्छ। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँलाई साथी राखेरै हजुरहरूलाई भन्दैछौँ।
यसले 35 दिनको चिठी पनि दिइसक्यो, 3 महिना चिठी पनि दिइसक्यो, 15 दिनको चिठी दिइसक्यो। बाबु साहबले चाहिँ एकदम हटेरी गरेको छ। यो घर चाहिँ भत्काउनु पर्छ है। यो चाहिँ
वडाको नै धारणा हजुरलाई राख्ने भइहाल्यो।
तपाईँको चिनो यहाँ लगाइरहेको छ, कमसेकम तपाईँको यो फुटपाथ जति बनाउने हो, यो चाहिँ जसरी नै भत्काउनु पर्छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता हामी आइमे केटाकेटी के रोडमा गएर बस्ने, भत्काएर कहाँ बस्ने? हामी बन्द हुनु पऱ्यो नि।
पहिला कुरो सुन्नुहोस्, तपाईँको घर यहाँसम्म मात्र, यो पछि सार्वजनिक 46 सालमा बनाएको घर, यो घर बनाएको पनि थाहा छ, यो कसरी बन्यो त्यो पनि मलाई थाहा छ। यो तपाईँले कुनै पनि हालतमा तपाईँको घर छैन यो बस्ने वडा होइन, त्यो आइमा किन बाउसाब हुनुहुन्छ नि त प्रकाश शाहजी, यो घर त प्रकाश शाहको हो नि।
हजुर वडा अध्यक्ष रे, अनि हामी आइमे केटाकेटी के त प्रकाश भयो नि त, हामी नि त
त्यो थाहा छैन तपाईँहरूको। यो
वरपरको हेर्दा हुनुभयो,
वडा अध्यक्ष पनि आउनु भएको छ, यही कुरा गर्न नि मिल्यो भने। वडा अध्यक्ष नै हुनुहुन्छ यहीँ, होइन? बोलाइदिउँ हामी।
तपाईँहरूले आफूले भत्काउँदा आफ्नो आनन्दले भत्काउन पाउनु नै भयो।
जति बनाएको घर हो यो, म घर बनाएकै थाहा छ हामीलाई।
वडाको धारणा नै हजुरले बुझ्नुभयो। नगर विकासको नोटिस आउँछ एक हप्ताभित्र
हामी भाडा
त्यतिखेर बनाउने बेलामा भन्नु पर्थ्यो, अहिले त हामी कोही पनि हुनुहुन्न नि त होइन।
भाडा तिर्नु भएको छ
तिरिरहेको
त्यतिखेर चाहिँ अब भन्नु पर्थ्यो नबनाउनुहोस् भनेर।
हो। तर कुरो के भने त्यसले केही मानेन।
तपाईँहरूले प्रक्रिया पुरा गरेर सबै आउनुभयो भने क्षतिपूर्ति पनि पाइन्छ, जे हुन्छ हुन्छ।
घर हो तपाईँहरूको पुरानो घरको छँदै।
अहिले सबै
तपाईँहरूले जबरजस्ती गर्नुभयो भने हामी पनि जबरजस्ती गर्नुपर्छ।
अब त।